नमस्कार, बीएमटीभीबाट प्रसारण हुने फिल्मी न्युज हेरेर बसिराख्नुभएका सम्पूर्ण श्रोता दर्शक महानुभावहरूमा म कार्यक्रममा स्वागत गर्न चाहन्छु। साथै यो चिसो चिसो मौसममा न्यानो न्यानो अभिवादन। बीएमटीभी फिल्मी न्युजको साताको गतिविधिमा यस साता नेपाली चलचित्र बजारमा के के घटना घटे त यी सम्पूर्ण जानकारीहरू लिएर म हजुरहरू समक्ष उपस्थित भइसकेको छु। अब सुरु गरौँ यिनै चलचित्रहरूको विविध रोचक जानकारीहरूबाट।
सुभाष गिरी र सदाबहार नायक भुवन केसीको संयुक्त निर्माणमा निर्मित र निर्देशक सुरेन्द्र पौडेल निर्देशित चलचित्र क्रिको ट्रेलरलाई सार्वजनिक गरेको छोटो समयमै सफलता पाउन सफल भएको छ। निर्माण पक्षले शुक्रबार साँझ सार्वजनिक गरेको उक्त चलचित्र क्रिको ट्रेलरले यसअघि नेपाली चलचित्रहरूले बनाएको सबै रेकर्ड तोड्न सफल भएको छ। चलचित्रको ट्रेलर सार्वजनिक भएको 6 घण्टामै ट्रेडिङको तेस्रो स्थान हुँदै त्यसको केही घण्टामै नेपाल ट्रेडिङको दोस्रो स्थान र सार्वजनिक भएको 19 घण्टामै नेपालमा युट्युब ट्रेडिङको नम्बर 1 स्थानमा आउन सफल भएको छ। स्टार नायक अनमोल केसीको क्रेज र लामो समयको प्रतीक्षाका कारणले गर्दा पनि होला चलचित्र क्रिको ट्रेलरले युट्युबमा सकारात्मक प्रतिक्रियाको साथसाथै नयाँ नयाँ रेकर्ड बनाउन पनि सफल भएको छ। यसअघिका चलचित्रहरूमा लभर बोयको रूपमा देखिँदै आएका नायक अनमोललाई यस चलचित्रको सार्वजनिक गरिएको ट्रेलरमा अनमोललाई लभर बोय कम र एङ्ग्रीम्यानको साथसाथै एक्सन अवतारमा धेरै देखिएका छन्। माघ 26 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रमा अनमोल केसी, अदिति बुढाथोकी, अनुविक्रम साई, कामेश्वर चौरसिया, सरोज खनाल लगायत कलाकारहरूको अभिनय रहेको छ। नेपाली चलचित्रका महानायक राजेश हमालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई बधाई दिएका छन्। महानायक राजेश हमालले वाम गठबन्धनले निर्वाचनमा स्पष्ट बहुमत ल्याएकोमा त्यसका नेतृत्वकर्ता नेकपा एमालेका अध्यक्ष ओलीलाई बधाई दिएका हुन्। उक्त भेटघाट कार्यक्रममा हमालले आगामी सरकारको नेतृत्व गरेर देशलाई स्थिरता, शान्ति र विकासको महायात्रामा अगाडि बढाउन पनि ओलीलाई शुभकामना दिएका छन्। हमालले शनिबार ओली निवास बालकोट पुगेर ओलीको राष्ट्रियताको अडानले आम नेपालीहरूलाई उत्साहित बनाएको र देश र जनताले विश्वास गरेर दिएको जिम्मेवारीबाट विमुख नहुन समेत सुझाव दिएका छन्। साथै उक्त भेटघाट कार्यक्रममा ओलीले जनता र देशले मलाई जुन विश्वास र जिम्मेवारी दिएका छन् त्यसलाई म कुशलतापूर्वक निर्वाह गर्नेछु र देश र जनताका निम्ति मैले निर्वाह गरेको भूमिकाबाट कसैलाई पनि पछुतो हुन नदिने पनि बताएका छन्। महानायक हमालले ओली सामु आफ्नो कुरा राखिराख्दा ओलीले पनि हमाल सामु हिरोहरूले चलचित्रमा अभिनय मात्र नभएर देश बनाउनका लागि पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने सुझाव दिएका छन् भने देश निर्माणका लागि कलाकारहरूबाट अभिनय मात्र नभएर सहयोगको समेत अपेक्षा राखेको ओलीले बताएका छन्। म्युजिक भिडियो हुँदै चलचित्र स्वरबाट नेपाली रजतपटमा छाएकी नायिका तथा चलचित्र कोलपुर एक्सप्रेसकी निर्माती केकी अधिकारीको आज जन्मदिन परेको छ। पिता बद्री अधिकारी र माता लक्ष्मी अधिकारीको कोखबाट 1989 डिसेम्बर 17 तारिकका दिन जन्मेकी नायिका केकी आजबाट 28 पुरा गरेर 29 वर्षको यात्रामा लागेकी छिन्। अभिनय कला र नृत्य कलामा पोख्त नायिका केकीले अभिनय गरेका चलचित्रहरू स्वर, मसान, I'm sorry, महसुस, बितेका पल, मेरो बेस्ट फ्रेन्ड, श्री 5 अम्बरे, फन्को, बागमती, पुनर्जन्म, भाग सानी भाग, हाउफनी लगायत चलचित्रहरूमा उनले गरेको अभिनय र नृत्य कलाबाट लाखौं लाख नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्न सफल भएको छ। अभिनयको साथसाथै पढाइमा पनि अब्बल रहेकी नायिका केकी अधिकारीले निर्माण गरेको चलचित्र कोलपुर एक्सप्रेस वैशाख 14 गतेबाट प्रदर्शनमा आउने चर्चा चलिरहेको छ। नायिका केकीको जन्मदिनको अवसर पारेर केकीले अभिनय गरेको चलचित्र राजा रानीको निर्माण युनिट र चलचित्रलाई मैथिली भाषामा किनेको भोर कम्पनीको टिमले नायिका केकीको जन्मदिन विशेष तरिकाले सेलिब्रेसन गरेको छ। उक्त विशेष कार्यक्रममा चलचित्र राजा रानीका नायक नाजिर हुसेन, निर्देशक एम थापा, निर्माता रमेश एमके पौडेल र सञ्चारकर्मीहरूको बाक्लो उपस्थित रहेको थियो। उक्त कार्यक्रममा केक काट्दै नायिका केकीले वर्षमा एकपटक बच्चा हुन पाइने बताइन् भने केकीले जन्मदिनमा एकपटक बच्चा हुन पाउनुका साथै केक काट्न, उफ्रिनु, बेलुन फुटाउन पाइन्छ, त्यसैले पनि जन्मदिन मेरा लागि विशेष हुने बताएकी छिन्। नायिका तथा निर्माती केकीलाई बुढा सुबा म्युजिकको तर्फबाट जन्मदिनको लाखौं लाख शुभकामना। माघ 4 गतेबाट प्रदर्शनमा आउन लागेको र मिस्टिक ड्रामा भनिएको चलचित्र लाल पूर्जाको केही तस्बिरहरू सार्वजनिक भएको छ। निर्माण पक्षले सार्वजनिक गरेको उक्त तस्बिरमा चलचित्रका प्रमुख पात्र नायक सौगात मल्ल, विपिन कार्की, कामेश्वर चौरासिया नौलो गेटअपमा देखिएका छन्। चलचित्रमा दुई दाजुभाइको लाल पूर्जाकै कारण उत्पन्न हुने द्वन्द्वलाई देखाउन खोजिएको पनि निर्माण पक्षले बताएको छ। स्रोतका अनुसार भौतिक पदार्थको महत्त्व सकिएपछि उत्पन्न हुने आध्यात्मिकता यसको कथावस्तु रहेको चलचित्रका निर्माता एवं अभिनेता विक्रम सिंह थारूले बताएको छ। विक्रम सिंह थारू र निगम श्रेष्ठको संयुक्त निर्माणमा निर्मित उक्त चलचित्र लाल पूर्जालाई निर्देशक निगम श्रेष्ठले निर्देशन गरेका छन् भने चलचित्रमा नायक सौगात मल्ल, अभिनेता विपिन कार्की, हरिहर शर्मा, कामेश्वर चौरासिया, मेरुना मगर, मेनुका प्रधान, कमलमणि नेपाल, मिश्री थापा र अनिल पाण्डे लगायत कलाकारहरूको अभिनय रहेको छ।
चलचित्र राजा रानीले चलचित्रको प्रचार प्रसारलाई लिएर मोफसल यात्रा सुरु गर्ने भएको छ। पुस 21 गतेदेखि प्रदर्शनमा आउन लागेको उक्त चलचित्र राजा रानीको प्रचारको लागि नायिका केकी अधिकारी, नायक नाजिर हुसेन सहितको टिम राजधानी बाहिरका मुख्य सहरहरूमा जाने भएको हो। निर्माता रमेश एमके पौडेलको निर्माणमा निर्मित चलचित्र राजा रानीलाई यसअघि लेखन कार्य गर्दै आएका स्क्रिप्ट राइटर एम थापाको निर्देशन रहेको छ। नेपाली भाषासहित मैथिली भाषामा समेत पुस 21 गतेदेखि अल नेपाल प्रदर्शनमा आउन लागेको उक्त चलचित्रलाई मैथिली भाषामा प्रदर्शन गर्ने जिम्मा लिएको भोरले चलचित्र राजा रानीलाई दाइजो प्रथा विरुद्धको देशव्यापी अभियानमा पनि आबद्ध गराएको छ। भोरका अध्यक्ष राजकुमार महतोले मनोरञ्जनको माध्यमबाट भए पनि समाजमा एउटा सन्देश दिन सकिन्छ भन्ने उद्देश्यले राजा रानीलाई मैथिली भाषामा डब गरेर प्रदर्शन गर्न लागेको बताएका छन्। चलचित्र राजा रानीमा केकी र नाजिरसँगै कामेश्वर चौरासिया, लक्ष्मी बरदेवा, सङ्गीता नापित, अरुण रेग्मी, दीपक छेत्री, विनोद निरौला, अनुज पाण्डे, अशोक आचार्य, अनुज थापा लगायत कलाकारहरूको अभिनय रहेको छ। नायक आयुष्मान देशराज जोशी हिजो पौष 2 गतेबाट 24 पुरा गर्दै 25औं वर्षमा प्रवेश गरेका छन्। चलचित्र चपली हाइट 2बाट नेपाली रजतपटमा प्रवेश गरेका नायक आयुष्मान देशराज जोशी आकर्षक फिगर र चक्लेटी फेसका कारण आयुष्मान हजारौं युवतीमाझ लोकप्रिय छन्। 25औं जन्मोत्सव विशेष गरी मनाएका नायक आयुष्मान पछिल्लो समय नायिका प्रियङ्का कार्कीसँग खुलमखुल्ला प्रेममा रहेका छन् भने नायक आयुष्मानलाई नायिका प्रियङ्काले नै सरप्राइज बर्थडे मनाइदिएका हुन्। प्रियङ्काले फेसबुक र इन्स्टाग्राम मार्फत यो खुसी सेयर गरेकी छिन्। सरप्राइज बर्थडे उक्त कार्यक्रममा सबैजनाले एकै टी-सर्ट लगाएका थिए। सेतो टी-सर्टमा आयुष्मानको तस्बिर छापिएको थियो भने आयुष्मानले लगाएको टी-सर्टमा भने उनी 25 वर्षमा प्रवेश गरेको संकेत गर्दै 25 लेखिएको थियो। आयुष्मानको जन्मदिनको उक्त कार्यक्रममा प्रियङ्का सहित आयुष्मानका भाइ आशीर्वाद देशराज जोशी पनि उपस्थित रहेका थिए। यस वर्षको फागुन 11 गते नायक सौगात मल्ल र नायिका सृष्टि श्रेष्ठबीच एक आपसमा भिड्ने तर्खरमा रहेको बुझिएको छ। एक अर्काको प्रेममा रमाइरहेका नायक नायिकाको बीचको कुनै असमझदारी भएर भने भेट्न खोजेका होइनन्। उनीहरू अभिनीत दुई चलचित्र एकै दिन प्रदर्शनमा आउन लागेपछि उनीहरूको चलचित्रको हलमा भिडन्त हुन लागेको हो। नायक सौगात मल्ल अभिनीत चलचित्र पञ्चे बाजा र नायिका सृष्टि श्रेष्ठ अभिनीत चलचित्र रोमियो एन्ड मुना एकै दिनबाट प्रदर्शनमा आउने भएपछि यति बेला नेपाली चलचित्रको सिने नगरी तरङ्गित बनेको छ। नेपाली चलचित्रको बजारमा धेरै सुपरस्टार अभिनीत चलचित्रहरू एकै मितिबाट प्रदर्शनमा आए पनि सौगात पहिलो पटक आफ्नै प्रेमिकासँग बक्स अफिसमा भेट्दैछन्। चलचित्र पञ्चे बाजा र रोमियो एन्ड मुनाको गीतलाई पनि यी दुई चलचित्रका निर्माण टिमले एकै दिन सार्वजनिक गरेको थियो। महिनापछि पर्दामा आइरहेका नायक सौगात मल्ल र लामो समयपछि चलचित्र रोमियो एन्ड मुना मार्फत चलचित्रमा कमब्याक गर्दै गरेकी नायिका सृष्टिको लडाईँमा कसको पल्ला भारी होला भन्ने विषयमा नेपाली रजतपटमा अहिले बहस हुन थालेको छ। चलचित्र फिर्केको निर्माण युनिट यतिबेला चलचित्रको प्रचार प्रसारका लागि मोफसल यात्रामा रहेका छन्। पुस 21 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको निर्माण टोली चलचित्र प्रचार प्रसारलाई थप मजबुत बनाउनका लागि मोफसल यात्रामा हिँडेका हुन्। यात्राको क्रममा झापा पुगेका चलचित्रका कलाकार तथा निर्माता सुलेमान शङ्करले फिर्के विशुद्ध हाँस्य प्रधान चलचित्र रहेको र यसअघि दुई पटक इकुको भूमिकामा दर्शकमाझ आएका इकु चलचित्र फिर्केबाट आफ्नो परिचय फेरिने विश्वास व्यक्त गरेका छन्। उनले बताएका छन्, चलचित्र फिर्के हेर्नेले मनोरञ्जन मात्र होइन, हाँसोले हल नै गुन्जयमान हुन्छ। म यो दाबी गर्न सक्छु कि फिर्के हेर्दा तपाईँको पैसा खेर जाँदैन। चलचित्रमा अर्पण थापा, सुलेमान शङ्कर, रिचा शर्मा, क्रिस्टिना पौडेल, विष्णु सापकोटा, अर्जुन गुरुङ, उज्जवल भण्डारी, पुरन थापा लगायत कलाकारहरूको अभिनय रहेको छ। रवि डङ्गलको निर्देशनमा निर्मित उक्त चलचित्रमा अभिमन्यु निर्वीको लेखन, अष्टम अर्जुनको द्वन्द्व, कुमार केसीको छायाङ्कन रहेको छ। महासञ्चारको ब्यानर र किरण केसीको प्रस्तुतिमा निर्माणाधीन चलचित्र शत्रु गतेमा समावेश रूपै मोहनी बोल रहेको गीतको छायाङ्कन सम्पन्न भएको छ। काठमाडौँको चाबहिलमा रहेको समता अस्पताललाई पुरै झिलिमिली बनाएर छायाङ्कन गरिएको उक्त गीतको भिडियोमा चलचित्रका सबैजसो कलाकारमाथि फिचरिङ गरिएको छ। सङ्गीतकार टङ्क बुढाथोकीको सङ्गीतमा तयार भएको उक्त गीतको भिडियोमा नृत्य निर्देशक कविराज गतराजको नृत्य रहेको छ। रूपै मोहनीको भिडियोमा चलचित्रका प्रमुख कलाकारहरू हरिवंश आचार्य, दीपक राजगिरी, दिपाश्री निरौला, पल शाह, आँचल शर्मा, प्रियङ्का कार्की, वसुन्धरा भूषाल लगायत कलाकारहरूको नृत्य हेर्न पाइने भएको छ। चैत 9 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र शत्रु गतेलाई चलचित्र जात्राका निर्देशक प्रदीप भट्टराईले निर्देशन गरेका छन्।
नेपाली चलचित्रका एक्सन नायक ठुल्दाई अर्थात् शिव श्रेष्ठ पनि चलचित्र निर्माणमा जुटेका छन्। लामो समयदेखि अभिनय यात्रामा सक्रिय रही नेपालको साथसाथै पाकिस्तानी चलचित्रहरूमा पनि अभिनय गरेर राम्रै ख्याति कमाएका शिव श्रेष्ठले आफ्नो लगानीमा चलचित्र निर्माण गर्न कसिएका हुन्। माघको अन्तिम साताबाट फ्लोरमा जाने उक्त चलचित्रको नाम पनि जुराइसकिएको समाचार स्रोतले बताएको छ। स्रोतले बताए अनुसार पहिलो पटक निर्माता बन्न लागेका एक्सन नायक शिव श्रेष्ठले उक्त चलचित्रमा अभिनय भने नगर्ने बताइएको छ। उक्त चलचित्रमा अभिनय गराउनका लागि अहिलेका स्टार नायकद्वय पल शाह र सौगात मल्लसँग लिड रोलका लागि छलफल भइरहेको र यी दुवै नायक चलचित्रलाई लिएर सकारात्मक देखिएको पनि बताइएको छ। जानकारीमा आए अनुसार लभ स्टोरी जनरामा निर्माण हुने उक्त चलचित्रका लागि शिवले आफ्ना भतिज मनिष सुन्दर श्रेष्ठलाई पनि मुख्य भूमिकामा अनुबन्धित गरेको चर्चा चलेको छ। नायक शिवले चलचित्र बागमतीका निर्माता दिनेश दर्शनधारीसँग मिलेर चलचित्र निर्माण गर्न लागेका हुन् भने नायक शिवको उक्त चलचित्रलाई यसअघि मन्दिरा निर्देशन गरेका निर्देशक दिपेश सापकोटाले निर्देशन गर्ने लगभग कन्फर्म भइसकेको बताइएको छ। चलचित्र ह्याप्पी न्यु इयरमा समावेश गरिएको वियोगान्त गीत सार्वजनिक गरिएको छ। पुस 14 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको सार्वजनिक गरिएको मुटु दुखाउँछ मायाले बोलको गीतमा किरण माइकलको शब्द तथा संगीतमा तयार भएको उक्त गीतमा गायक सनु पौडेलको स्वर रहेको छ। चलचित्रका प्रमुख पात्र कुशल थापा, सन्ध्या केसी र पुकार गौतममाथि छायाङ्कन गरिएको छ। अस्ट्रेलियन नागरिक बेन्जामिन ड्रेको छायाङ्कन रहेको उक्त चलचित्रको सम्पूर्ण छायाङ्कन अस्ट्रेलियामा गरिएको छ। निर्देशक देवकुमार श्रेष्ठको लेखन तथा निर्देशन रहेको उक्त चलचित्र ह्याप्पी न्यु इयरलाई लिएर चलचित्रका कलाकार कुशल थापा निकै आशावादी देखिएका छन्। केही चलचित्रहरूमा अभिनय गरे तापनि दर्शकमाझ खासै नोटिस हुन नसकेका कुशलले ह्याप्पी न्यु इयर आफ्नो ड्रिम प्रोजेक्ट रहेको बताएका छन्। यस्तै चलचित्रकी नायिका सन्ध्याले पनि चलचित्र राम्रो बनेको हुँदा यसपटकको नयाँ वर्ष ह्याप्पी न्यु इयर हेर्दै मनाउन दर्शक समक्ष आग्रह गरेकी छिन्। प्रदर्शनी मिति नजिकै गर्दा निर्माण युनिटले यति बेला चलचित्रको प्रचार प्रसारलाई आक्रामक बनाइरहेका छन् भने प्रचारकै क्रममा निर्माण युनिट पौष 4 गते स्ट्रिट कन्सर्टका लागि मोफसल जाने तयारीमा रहेको बताइएको छ। चलचित्र लम्फुको प्रदर्शनी मिति सार्वजनिक भएको छ। नायक सलोन बस्नेत अभिनीत चलचित्र लम्फुलाई निर्माण स्रोतले बताए अनुसार 2075 साल वैशाखको 28 गते प्रदर्शनी मिति घोषणा गरिएको चलचित्रका निर्देशक गोपाल चन्द्र लामिछानेले जानकारी दिएका छन्। छायाङ्कनको लागि धेरै समय खर्चिएको उक्त चलचित्रमा नायक सलोनसहित कवीर खड्का, मारिस्का पोखरेल, चाँदनी शर्मा, सञ्जित भण्डारी, कुशाग्र भट्टराई, तरकारीवालीको नामले चर्चित कुसुम श्रेष्ठ लगायत कलाकारहरूको अभिनय रहेको छ। चलचित्र लम्फुबाट नेपाली रजतपटमा डेब्यू गरेकी तरकारीवाली कुसुम गत वर्ष संसारभर तरकारीवालीको नामले चर्चित बनेकी थिइन्। उक्त चलचित्र लम्फुमा एक युवाको जीवनमा आइपर्ने अकल्पनीय घटनाहरू प्रस्तुत गरिएको र जसमा प्रेम कथालाई समेत गौण तरिकाले प्रस्तुत गरिएको निर्माण स्रोतले बताएको छ। साथै चलचित्र लम्फु समय र परिस्थितिले मानिसलाई नायक र खलनायक दुवै बनाउँछ भन्ने कथामा बनेको पनि चलचित्रका निर्देशक लामिछानेले बताएका छन्। पपुलर मल्टिमिडियाको लागि शक्तिबल्लभ घोरासेनीले बनाएको चलचित्र लम्फुमा भूपतिको लेखन, दीपक बज्राचार्यको छायाङ्कन, अर्जुन पोखरेलको सङ्गीत रहेको छ। चलचित्र विकास बोर्डका नवनियुक्त बोर्ड अध्यक्ष निकिता पौडेललाई चलचित्र संघले स्वागत गरेको छ। चलचित्र संघले संघको सभा कक्षमा चलचित्र विकास बोर्डका नवनियुक्त बोर्ड अध्यक्ष पौडेललाई स्वागत तथा बधाई कार्यक्रम राखेर चलचित्र संघका अध्यक्ष प्रदीप कुमार उदयले खाता तथा टीका लगाएर बधाई दिनुका साथै सफल कार्यकालको लागि शुभकामना समेत दिएका छन्। संघले राखेको स्वागत तथा बधाई कार्यक्रममा नवनियुक्त विकास बोर्डका अध्यक्ष पौडेलले आफू सदैव चलचित्र क्षेत्रको विकासमा निरन्तर लागिपर्ने र आफ्नो 2 वर्षीय कार्यकालमा गर्ने सम्पूर्ण कार्ययोजना छिटै सार्वजनिक गर्ने बताएका छिन्। त्यसैगरी चलचित्र संघका अध्यक्ष उदयले पनि लामो समयदेखि चलचित्र क्षेत्रको विकासमा आबद्ध परिवारको पहिलो महिला सदस्य निकिता पौडेल जस्तो सक्षम व्यक्तिलाई चलचित्र विकास बोर्डले अध्यक्ष जस्तो गरिमामय पदमा पाउँदा सबैले गर्वको महसुस गरेको बताएका छन्। साथै उदयले उक्त कार्यक्रममा नवनियुक्त बोर्ड अध्यक्ष निकिताको विषयमा नकारात्मक टिप्पणी गर्नुभन्दा पनि सम्पूर्ण चलचित्रकर्मीहरू एक भई उहाँले गर्ने चलचित्र क्षेत्रका हरेक विकास निर्माणको काममा सघाउन चलचित्रकर्मी समक्ष अनुरोध गरेका छन्। चलचित्रको प्रचार प्रसारको लागि मोफसल यात्राको क्रममा विराटनगर पुगेका चलचित्र राजारानीको निर्माण टिमसँग भर्खरै सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा विजयी भएका नेता लालबाबु पण्डितले नायिका केकी अधिकारी र नायक नाजिर हुसेनसँग वेफी लिएका छन्। चलचित्र राजारानीको निर्माण टिमले विराटनगरमा आयोजना गरेको भव्य कार्यक्रममा लालबाबु पण्डित प्रमुख अतिथि थिए भने नायिका केकी र नायक नाजिर आकर्षकको केन्द्रबिन्दु बनेका थिए। मंगलबार राजारानीले विराटनगर 12 स्थित स्थानीय बखरी बगैँचामा आयोजना गरेको उक्त पब्लिसिटी कार्यक्रममा मुख्य अतिथि बनेका लालबाबुले आफू मन्त्री बने चलचित्रको लगानी उठाइदिने वचन दिएका छन् भने चलचित्रकी नायिका केकीले नेता पण्डित आफ्नो फेभरेट लिडर भएको बताउँदै उनले 1000को नोटमा लालबाबुको अटोग्राफ समेत लिएकी छिन्। निर्देशक याम थापा निर्देशित चलचित्र राजारानी मैथिली भाषामा पनि तराई भेगमा पौष 21 गतेदेखि प्रदर्शनमा आउँदैछ। रमेश एमके पौडेल निर्मित उक्त चलचित्रको अहिले प्रचार प्रसारलाई तीव्र बनाइरहेको छ भने चलचित्रमा केकी अधिकारी, नाजिर हुसेन, कामेश्वर चौरसिया, दीपक छेत्री लगायत कलाकारहरूको अभिनय रहेको छ। विराटनगरदेखि सुरु भएको चलचित्र राजारानीको मोफसल टुरको निर्माण टोली बुधबार जनकपुरमा जाँदैछन्। राजारानी टिमले भोर कम्पनीसँग मिलेर तराई र पूर्वी मधेसका जिल्लामा दाइजो र बालविवाह विरुद्ध जागरण अभियान पनि चलाएको छ।
यतिबेला चितवनको सौराहामा चलचित्र लभ डायरिजको छायाङ्कन धमाधम भइरहेको छ। झण्डै 2 वर्षदेखिको तयारीमा चलचित्र निर्देशनमा जुटेका निर्देशक सौरभ चौधरीको निर्देशनमा निर्माण भइरहेको उक्त चलचित्रको छायाङ्कन चितवनको सौराहामा 60 देखि 70% सम्म हुने निर्माण स्रोतले बताएको छ। चलचित्रमा सुशील श्रेष्ठ, रुबिना थापा, विश्वजित रिमाल, विष्णु सापकोटा, अर्जुन जङसाई, विशाल पहाडी लगायतका कलाकारहरूको अभिनय रहेको छ। चितवनको विभिन्न रमणीय स्थानहरूमा चलचित्र लभ डायरिजको एक्सन कटमा व्यस्त रहेका निर्देशक चौधरीले बताए अनुसार उक्त चलचित्र युवा युवती बीचको माया, प्रेम र कमेडीलाई लभ डायरिजमा समावेश गरिनुका साथै मनोरञ्जनको साथसाथै सन्देशमूलक पनि रहेको उनले बताएका छन्। चलचित्र लभ डायरिजमा निर्देशक चौधरीले बताए अनुसार नायक सुशील श्रेष्ठलाई विदेशमा बसेर मोजमस्तीमा तल्लीन हुने केटाको भूमिकामा प्रस्तुत गरिन लागेको पनि बताएका छन्। चलचित्रका लागि दारी र कपाल निकै लामो बनाएका नायक श्रेष्ठले आफ्नो शरीरलाई सिक्स प्याक पनि बनाएका छन्। यसअघि होस्टेल रिटर्न, सायद 2 र कारखाना चलचित्रहरूमा अभिनय गरिसकेका नायक सुशीलको अपोजिटमा नवनायिका रुबिना थापा देखिँदैछिन्। चलचित्र लभ डायरिजमा साहिल र मिलन श्रेष्ठको सम्पादन, सञ्जय लामाको छायाङ्कन, अर्जुन पोखरेलको सङ्गीत र कविराज गौतराजको नृत्य रहेको छ। यी स्टेट इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भइरहेको उक्त चलचित्रमा विनोद सापकोटाको निर्माण र बीबी ढकालको सहनिर्माण रहेको छ। चलचित्र फिर्केको प्रचार प्रसारको लागि चलचित्रका मुख्य कलाकारहरूलाई फोटोसुट गराउने क्रममा कलाकार कलाकार बीच नै लफडा भएको ढिलो गरी समाचार प्राप्त भएको छ। समाचार स्रोतका अनुसार चलचित्रका मुख्य कलाकारहरूमध्ये नायिका रिचा शर्मा र नवनायिका क्रिस्टिना बीच लफडा भएको बताइएको छ। पौष 21 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्र फिर्केको पोस्टर फोटोसुटका क्रममा नायिका रिचालाई बस्ने ठाउँ नभएपछि अर्की नायिका क्रिस्टिना बसेको बेचमा बस्न नायिका रिचाले नायिका क्रिस्टिनालाई थोरै पर सर्नको लागि आग्रह गर्दा क्रिस्टिनाले पर नसरी नायिका रिचालाई केही अपशब्द बोल्दा लफडा सुरु भएको बताइएको छ। रिचालाई क्रिस्टिनाले अपशब्द बोलेपछि नायिका रिचाले पनि नयाँ कलाकार भएर स्टारडम देखाउन खोजेको भन्दै त्यस्तै शब्द बोलेको पनि बताइएको छ। दुवै नायिका बीच भनाभन भएपछि नायिका रिचा शर्मा फोटोसुटै नगरी हिँडेको र हाल चलचित्र फिर्किएको पोस्टरमा समावेश भएको रिचाको तस्बिर फोटोसुटको नभएको बताइएको छ। अहिले दुवै नायिका चलचित्रको प्रमोसनमा नभएपछि यति बेला निर्माण युनिटलाई चलचित्रको प्रचार प्रसारको क्रममा समस्या आएको पनि बताइएको छ। स्रोतले बताए अनुसार नवनायिका क्रिस्टिना नर्वे पुगेको र रिचाले चलचित्रको प्रमोसनमा मतलब नगर्दा चलचित्रका प्रस्तुतकर्ता तथा कलाकार सुलेमान शङ्कर इकु एक्लै पूर्वको प्रमोसन सकेर काठमाडौँ फर्किएका छन्। निर्माण पक्षले केही समय अघि मात्र सार्वजनिक गरेको चलचित्र मिस्टर झोलेको ट्रेलरलाई युट्युबमा खुब रुचाइएको छ। सार्वजनिक गरेको उक्त चलचित्रको ट्रेलरले नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जितिरहेको समयमा सोही चलचित्रको छायाङ्कनको दौरानमा खिचिएका केही तस्बिरहरू बाहिर आएको छ। समाचार स्रोतबाट प्राप्त ती तस्बिरहरूमा चलचित्रका कलाकारहरू आफ्नो भूमिकामा देखिएका छन्। ती तस्बिरहरूमध्ये चलचित्रका निर्देशक रामबाबु गुरुङ एक्सन कटमा व्यस्त देखिएका छन् भने चलचित्रकी नायिका वर्षा राउत झ्यालबाट कसैलाई हेरेर मुस्कुराइरहेकी छिन्। त्यसैगरी चलचित्रका प्रमुख पात्र नायक दयाहाङ राई नायिका दिया पुनसँग रमाइरहेको तस्बिरमा देखिएको छ। 2070 सालमा निर्माण भई प्रदर्शनमा आएको निर्देशक दिपेन्द्र के खनाल निर्देशित चलचित्र झोलेको टाइटल ब्रान्डलाई प्रयोग गरी टेकन खड्का प्रोडक्सन र सिनेमा आर्ट्सले संयुक्त रूपमा निर्माण गरेको चलचित्र मिस्टर झोलेलाई यसअघि कबड्डी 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 पुरानो ढुङ्गा चलचित्रका निर्देशक रामबाबु गुरुङले निर्देशन गरेका छन् भने चलचित्रमा दयाहाङ राई, वर्षा राउत, दिया पुन, प्रवीण खतिवडा, बुद्धि तामाङ, पुष्कर गुरुङ, अरुणा कार्की, कमलमणि नेपाल, लक्ष्मी बरदेवा, सरोज अर्याल लगायत कलाकारहरूको अभिनय रहेको छ। रौनक विक्रम कडेल कार्यकारी निर्माता रहेको चलचित्र मिस्टर झोलेमा शैलेन्द्र डी कार्कीको छायाङ्कन रहेको छ, जुन चलचित्र पुस 28 गतेबाट प्रदर्शनमा आउँदैछ। प्रदर्शनको तयारीमा रहेको चलचित्र प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको चलचित्र रोमियो एन्ड मुनाको एक गीतको भिडियोलाई टेलिभिजन च्यानलहरूले प्रसारण गर्न अस्वीकार गरेको समाचार स्रोतबाट जानकारीमा आएको छ। फागुन 11 गतेदेखि प्रदर्शनमा आउन लागेको उक्त चलचित्र रोमियो एन्ड मुनामा समावेश गीत स्यान्डविच मी बोलको भिडियोलाई सेन्सर लागेको हो। युट्युबमा समेत सीमित उमेर समूहले हेर्न मिल्ने गरी राखिएको उक्त गीतलाई युट्युबमा मोनिटाइजेसन पनि नगरी अपलोड गरिएको छ। गीतको भिडियो सार्वजनिक कार्यक्रममै नायक विनयले बिकिनी पहिरन लगाएका दुई विदेशी युवतीको साथ प्रस्तुत भएको उक्त गीतको भिडियोलाई ब्यान गर्नुको कारण धेरै भल्गर भएको निर्माता गोपालीले बताएका छन्। साथै निर्माण पक्षले प्रेस मिटमै बिकिनी गर्ल्स पुतार्दा अहिले आलोचना पनि खेपिरहेका छन्। गीतको भिडियोले आलोचनाको साथसाथै टेलिभिजन प्रसारणमा पनि बन्देज लगाएपछि चलचित्रको प्रचार प्रसारमा केही तनाव देखिएको छ भने यता चलचित्रका निर्देशक नरेश कुमार केसी भने रोमियोको क्यारेक्टर अनुसार नै उक्त गीतको भिडियो बनाएको दावी गरिरहेका छन्। बलिउडका सुपरस्टार सलमान खान नेपाल आउने भएका छन्। फागुन 26 गते शनिबार टुँडिखेलमा दबङ the tour Nepal हुने भएपछि बलिउडका सुपरस्टार सलमान नेपाल आउन लागेका हुन्। ओडिसी इन्टरटेनमेन्टले आयोजना गर्न लागेको उक्त कार्यक्रममा सलमान झण्डै 23 वर्षपछि नेपाल आउन लागेको पनि बताइएको छ। आयोजक संस्थाका अनुसार नेपाल एक सुरक्षित पर्यटन क्षेत्र रहेको सन्देशसहित दबङ the tour नेपालको आयोजना गर्न लागि पनि बताएको छ। नेपाल पर्यटन बोर्डको पनि सहयोग रहने उक्त कार्यक्रममा नायक सलमानको साथमा बलिउड नायिका सोनाक्षी सिन्हा, अभिनेता निर्देशक तथा choreographer Prabhudeva, Jacqueline Fernandez, Daisy Shah, Kriti Sanon, ब्रदर्स अभिनेता तथा उद्घोषक मनिष पलको पनि सहभागी हुने उक्त कार्यक्रमलाई सञ्चालक मनिषले गर्ने बताएको छ। स्रोतका अनुसार नायक सलमानले पशुपति मन्दिर र सगरमाथाको भ्रमण गर्ने इच्छा देखाएकोले फागुन 27 गते बिहान पशुपति मन्दिर र हेलिकप्टर चार्टर गरेर संसारकै अग्लो शिखर सगरमाथाको भ्रमण गराउने तयारीमा आयोजक संस्था रहेको बताइएको छ। नेपाली चलचित्रकी चर्चित नायिका जलसालाई मातृशोक परेको छ। नायिका जलसाको 75 वर्षीय आमा प्रेमा शाहको बिहिबार अमेरिकाको साल्ट लेक सिटी स्थित इन्टरमाउन्टेन हस्पिटलमा निधन भएको समाचार स्रोतले बताएको छ। साहित्यकार समेत रहेकी प्रेमा शाहको निधन भएपछि अमेरिकामा रहेका नेपाली चलचित्रकर्मी र आफन्तले जललाई सान्त्वना दिइरहेका छन्। चलचित्र क्षेत्रमा सक्रिय हुँदाहुँदै अमेरिका गएकी नायिका जलसा उतै बस्दै आएकी छिन् भने नायिका जलसाको आमा प्रेमा पनि लामो समयदेखि छोरी जलसँगै अमेरिकामा बस्दै आइरहेकी थिइन्। नायिका जलले आफ्नी आमा प्रेमाको चाहना अनुसार यादव खरेलको धार्मिक चलचित्र श्री स्वस्थानीबाट नेपाली रजतपटमा प्रवेश गरेकी थिइन्। साथै स्रोतका अनुसार ममतामयी आमाको निधनले यतिबेला नायिका जलसा मूर्छित हुनुका साथै अमेरिकामा जललाई गाह्रो परिरहेको जलकी हितैषी साथी गायिका निशा सुनुवारले बताएकी छिन्। नायिका जलसाप्रति आएको यस दुखद घडीमा जलसाको आमाप्रति नेपाली चलचित्रकर्मीले श्रद्धाञ्जली तथा परिवारप्रति सहानुभूति प्रकट गरेको छ। चलचित्रको छायाङ्कनको दौरानमा कतिपय दृश्यहरू लिँदा प्रविधि अनि डमीको सहायता लिने गरिन्छ, तर केही नेपाली चलचित्रका कलाकारहरू भने चलचित्रमा जीवन्त अभिनय गर्न आफूले पाएको भूमिकालाई जीवन्त बनाउनको लागि रियलमै जोखिम मोल्न पनि तयार हुन्छन्। यस्तै भएको छ हाल चलचित्रको प्रचार प्रसारमा व्यस्त रहेका र पुस 21 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र राजा रानीको छायाङ्कनको दौरानमा चलचित्रकी नायिका केकी अधिकारीले कयौं पटक लात्ती र झापड खाएको रहस्य चलचित्रको प्रचार प्रसारको क्रममा बताएकी छिन्। नृत्यकला र अभिनय कलामा निपुण मानिएकी नायिका केकी चलचित्रको प्रमोसनका क्रममा जनकपुर, वीरगञ्ज, नेपालगञ्ज र पोखरा लगायत सहरहरूको दौडामा रहेकी केकीले उक्त कुरा विराटनगरमा पत्रकारमा चलचित्र राजा रानीमा अभिनय गर्दाको कष्टकर दिन सम्झिँदै उक्त कुरा बताएकी हुन्। उनले भनेकी छिन्, मैले यो चलचित्रमा अभिनय गर्दा रियलमै धेरै पटक लात्ती र झापड खाएको छु, तर चलचित्र राम्रो बनेका कारण ती दुःखका दिन सबै बिर्सिएकी छु। साथै उनले यो पनि बताएकी छिन् कि जीवनमा कहिले हिलो नटेकेको भए पनि राजा रानीमा जीवन्त अभिनय गर्न हिलोमा नाचेको, डुबेको र धुलोमा अभिनय गरेको बताएकी छिन्। त्यस्तै चलचित्रका नायक नाजिर पनि चलचित्रमा अभिनय गर्दाको तिता मिठा क्षण सुनाउँदा चलचित्रमा कतै पनि कृत्रिमता नआओस् भन्नका लागि नायिका केकी र मैले धेरै जोखिम मोलेको बताएका छन्। बाल विवाह र दाइजो प्रथाको विषयमा निर्माण भएको याम थापा निर्देशित राजा रानीलाई रमेश एमके पौडेलले निर्माण गरेका हुन्। चलचित्रमा केकी र नाजिरका अलावा कामेश्वर चौरासिया, दीपक छेत्री लगायत कलाकारहरूको अभिनय रहेको छ।
दर्शक महानुभावहरू, हजुरहरूले थाहा पाइसक्नुभयो यस साता नेपाली फिल्म जगतमा के के घटना घटेका रहेछन् त। र अर्को साता पनि यस्तै विविध मनोरञ्जनात्मक कार्यक्रम लिएर हामी हजुरहरूमाझ उपस्थित हुने नै छौँ। र अहिलेलाई भने बिदा माग्ने बेला भइसकेको छ। जानुभन्दा अगाडि बुढा सुब्बा म्युजिकलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्ते।